ल, आज फेरि हामी एसईईका भाइ बहिनीहरूलाई सम्झेर एपिसोड 2 च्याप्टर सेट, हाम्रो चाहिँ कम्पलसरी म्याथमेटिक्सको सेट च्याप्टरको एपिसोड 2 लिएर आएका छौँ। हामीले योभन्दा अगाडि चाहिँ एपिसोड 1 भनेर सेट च्याप्टरका कन्सेप्टहरू, केही फर्मुलाहरू, केही आइडियाहरू हेरेका थियौँ भने आज चाहिँ हामी चाहिँ डाइरेक्ट चाहिँ यसको चाहिँ टु सेट अन्तर्गतको चाहिँ क्वेसनतिर जान्छौँ है। जस्तै मसँग यहाँ पहिलो क्वेसन एउटा छ, क्वेसन नम्बर 1। यहाँ के छ भने हजुरहरूले चाहिँ यो क्वेसनलाई चाहिँ स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। के भनेको छ? In a survey conducted among 125 student studying in class 10 of a secondary school for the purpose of, यसरी यहाँ भनेको छ भने अब यो क्वेसनलाई अब हामी सल्भ गर्नु पर्यो। अब सल्भ गर्ने कसरी त भनेर पनि सिक्नु पर्यो सुरुमा। जस्तै इक्जाममा म हजुरलाई एकदमै इक्जाम प्याटर्नमा सिकाउँछु। क्वेसन नम्बर 1 सल्युसन। अब यसलाई कसरी गर्ने त है? जहिले पनि सल्युसन लेख्दा यसरी राम्रोसँग लेख्नु होला, SOLUTION solution यसरी लेख्नु होला। त्यो चाहिँ SOL यसरी चाहिँ नलेखेको राम्रो। यसपछि अब क्वेसनले हामीलाई के भनेको छ भने, क्वेसनले भनेको छ भने अब सुरुमा लेट मान्दा राम्रो है। जस्तै के भनेको छ, 65 student have mobile set, 75 student have computer। अब के छ, मोबाइल सेट र कम्प्युटरको कुरा गरेको छ भनेपछि कसरी गर्ने भनेपछि let number of student who have mobile set and computer be, के छ त, NM मानौँ मोबाइललाई एन्ड NC कम्प्युटरलाई मानौँ। मोबाइल एमबाट त्यसैले NM, computer सीबाट त्यसैले NC माने रेस्पेक्टिभली। यसरी मान्दा राम्रो। अब काहीँ काहीँ चाहिँ एनयुलाई पनि मानेको हुन्छ, तर एनयु जोड्नलाई आवश्यक परेन, किनकि त्यो universal set as we already know। अब यसपछि दिएका कुराहरू, अब क्वेसनले के भनेको छ त्यो पनि त्यसरी गर्दा पनि राम्रो, एबिसी भनेर। तर म के भन्छु भने पहिला सुरुमा गिभन लेखिदिउँ, त्यसपछि हेरौँलाहरू। जस्तै के भनेको छ, 125 student studying class 10 भनेपछि यो के भयो त, 125 NU, हाम्रो यो के हो त, टोटल, जसलाई कि युनिभर्सल सेट सबै भन्ने बुझिन्छ। त्यसै अर्को हामीलाई के भनेको छ, कहाँ गयो त, it was found that 65 student have mobile phone। 65सँग चाहिँ मोबाइल भनेपछि NM is equal to 65। त्यसै अर्को हेर्नुहोस् यहाँ, 75 student have computer भनेपछि number of computer is equal to 75। अब त्यसपछि 25 student have both the device, 25 जना विद्यार्थीहरूसँग दुवै उपकरणहरू रहेछन्। अब यसलाई कस्तो लेख्ने त? अब यो के हो त हेरौँ है। यदि दुवै कुरा छ भने मैले हिजोको क्लासमा के सिकाएको थिएँ, मैले यता राखेको छु, यहाँ छ हाम्रो N A intersection B, play both, pass both, having both, using both, like both, यस्ता कुरा चाहिँ केमा पर्छ त भनेपछि इन्टरसेक्सनमा पर्छ। भनेपछि अब यो पक्कै दिएको के हो त्यसो भए? It means NM intersection C, दुवै मन पराउने, दुवै भएका, दुवै खाने, दुवै विषयमा पास भएका, यस्ता कुरा चाहिँ हाम्रो इन्टरसेक्सन अन्तर्गत पर्छ। सो यहाँ पनि के भनेको छ, 25 student have both device भनेपछि यो पक्कै के हो त्यसो भए? यो पक्कै के हो त? इन्टरसेक्सन हो, 25। यसरी बुझ्नु पर्यो है, यसरी चिन्दा राम्रो, जुन हामीले अघिल्लो क्लासमा चाहिँ कन्सेप्ट सिकेका थियौँ भने। अब यो भयो दिएका कुराहरू। अब नम्बर ए, इक्जाममा जहिले पनि यसरी ABCD अलग अलग लेखेको राम्रो है। नम्बर एमा के भनेको छ, if the set of the total student is U, then the state that the cardinality of U in notation, एनयुलाई नोटेसनमा देखाऊ भनेर भनेको छ। यी जुन हामीले पहिले लेखेका छौँ, अब यस्तो गर्ने न फेरि मैले पहिले लेखिसकेँ, अब यहाँ आवश्यकता पर्दैन भन्ने नसोच्ने, पालै पालो लेख्ने, ताकि चेकरलाई चाहिँ मार्किङ गर्न सजिलो हुन्छ। सो फेरि NU is equal to 125। अब काहीँ काहीँ चाहिँ यो गिभन नलेखेर डाइरेक्ट NU is 25 लेखेर त्यसरी हिसाब गरे पनि हुन्छन्, त्यसरी गर्दा पनि भयो, त्यो मार्क्स आउँछ नै। तर यसरी गिभन लेख्दा अब सजिलो, आफ्नो तरिका हो, यसरी चाहिँ सजिलो लाग्छ मलाई पहिलेदेखि सिकाउन पनि र हिसाब गर्न पनि। सो NA is equal to भनेपछि NU is equal to 125, जस्टलाई कपी गरेको जुन हामीले इन्फर्मेसन बुकबाट लिएका थियौँ भने। नम्बर बीमा हामीलाई के भनेको छ, Express the above information in a Venn diagram. अब यो इन्फर्मेसनलाई भेन डायग्राममा सो गर्ने रे नम्बर बी को लागि। भनेपछि नम्बर बी को लागि अब के भनेको छ, इन्फर्मेसन सो गर्ने भनेपछि सोइङ इन भेन डायग्राम। अब यसलाई के गर्ने त, भेन डायग्राममा सो गर्ने। यदि हजुरले अब इक्जाममा गर्दै हुनुहुन्छ भने जहिले पनि भेन डायग्राम गर्दा यसरी पेनले सुई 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 नकोरिहाल्ने, त्यति राम्रो मानिँदैन। चेकरले मार्क्स त देला पनि त्यति राम्रो मानिँदैन। एक किसिमको समय हो, पेन्सिल लिएर अब बरु समय छैन भने स्केल प्रयोग नगर्नुहोस्, तर पेन्सिल डायग्रामहरू पेन्सिलले गराएको राम्रो है। अब मैले त यहाँ पेनले गराएँ अहिले, तर इक्जाममा हजुरले चाहिँ पेन्सिलले गराएको राम्रो है। यो हो एनएम, यो भयो एनसी। अब भेन डायग्रामबाट कन्सेप्ट बुझ्नुहोस्। अब कतिपयलाई यो भेन डायग्राममा फिल गर्न आउँदैन अथवा आए पनि चाहिँ मिस्टेक गरिहाल्ने प्रब्लम हुन्छ। जहिले पनि यदि भेन डायग्राम फिल गर्दै हुनुहुन्छ भने यो बिचको इन्टरसेक्सन फर्स्ट प्रायोरिटी भन्छ नि, जहाँ पे हम खडे होते हैं वहाँ से लाइन सुरु होता है, के अरे सुरु होता है, यस्तो डायलग छ नि, हो त्यस्तै गरी हामीले के बुझ्नु पऱ्यो भने चाहिँ भेन डायग्रामको पनि सुरुवाती पोइन्ट यो हो भन्ने बुझ्नु पऱ्यो। जहिले पनि भेन डायग्रामको सुरुवाती पोइन्ट, स्टार्टिङ पोइन्ट इन्टरसेक्सन बिचबाट सुरु गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। जस्तै हामीलाई बिचको इन्फर्मेसन कति दिएको छ, एनएम इन्टरसेक्सन सी। अब यही नै बिचमा कसरी आउँछ? मैले हिजोको क्लासमा स्पष्ट भनेको थिएँ, के भनेको थिएँ भने यो बिचको भनेको इन्टरसेक्सन हो भनेर हिजोको क्लासमा हामीले स्पष्ट भनेका छौँ है। अब केही कन्फ्युजन, यो प्रति केही कन्फ्युजन छ भनेपछि अघिल्लो एपिसोड हेरेर आउनु होला। सो अब यो बिचको के रहेछ त्यसो भए? बिचको इन्टरसेक्सन हो, which is already given that 25। यसलाई हामीलाई 25 दिएको छ, अलिक क्लियरली देखेन क्या, मैले यहाँ लेखेको छु है, 25 भनेर लेखेको छु। भने त्यसपछि अब अर्को एउटा विद्यार्थी भाइ बहिनीलाई के लाग्ला भने सर यदि यो बिचको दिएको छैन भने के गर्ने त भन्ने लाग्ला। अब यो दिएको छैन भने अब त्यसको लागि चाहिँ एक्स मान्ने वाला आइडिया छ, जुन कि अब भर्खरै हामीले एपिसोड 2 सुरु गरेका छौँ, यसमा चाहिँ हामी सिक्दैनौँ, अलि म 3-4 एपिसोडमा सिकाउँछु हजुरहरूलाई। भने यो बिच 25 अहिले दिएको छ, यो नदिएको केसमा के हुन्छ त भनेपछि हामी अघिल्लो क्लासमा अब सरी, आउँदो क्लासमा पढ्दै जानेछौँ। भने अब हामीलाई एनएममा कति दिएको छ? एनएममा 65 दिएको छ। सो 65 यहाँ लेखेँ, अलि सानो बनाएछु मैले भेन डायग्राम, अलिक क्लियर, यस्तो यस्तो क्लियर देखेला। जस्तै मैले यहाँ 65 यहाँ लेखेँ, तर के भनेको छ, एम भनेको यति पुरै हो, एम भनेको यति पुरै हो भनेपछि जसमध्ये 25 लेखिसकेको छ, सो 65बाट माइनस कति, माइनस 25, जति बच्छ that will be the result of N only M। यो ओन्ली सेक्सन हो भन्ने कुरा अघिल्लो क्लासमा पढेका थियौँ। So 65 minus 25, it's remain 40। अलि सानो अक्षर हुनसक्छ यो भेन डायग्राममा, भेन डायग्राम सानो बनाएँ, ठिक छ, बुझिरहेको छ होला। सो त्यसै गरी एनसी, अब एनसीमा के होला हजुर आफै भनिदिनुहोस् त ल। 75, ल मसँगै भन्दै जानुहोस् है, 75 minus 25, so it will remain how much, it's 50। भनेपछि के रहेछ त, पहिला सुरुमा भेन डायग्राम गराउँदैन दुईवटा बनाउनु पर्यो, किनकि दुई सेट सम्बन्धीको कुरा हो यो। जहिले पनि भेन डायग्राममा फिलअप गर्दैछौँ भने always start from the intersection, यो बिचको लागि इन्टरसेक्सन भनेर भन्छ, जहिले नै यहाँबाट सुरुवात हुन्छ। यदि इन्टरसेक्सन दिएको छैन भने हामी पढ्दै जानेछौँ एपिसोड 3-4 मा। भने अब यसपछि माइनस गरेर राख्नु पर्दो रहेछ। अब रह्यो बाहिरको, बाहिरकोलाई के भन्छ, कम्प्लिमेन्ट, एम युनियन सी complement भन्छ, जुन के त, जुन हामीले अघिल्लो एपिसोडमा पढेका छौँ, मैले भनिसकेको छु, त्यो बुझ्नु भएको छैन भने पहिला एपिसोड हेरेर आउनु पर्यो। अब यो बाहिरको इन्फर्मेसन दिएको छैन, यहाँ कतै दिएको छैन, त्यही भएर मैले अघि नै भनेको यो गिभन कुरालाई पहिले लेखेको राम्रो। अब यो दिएको छैन भनेपछि यसलाई हामी एक्स मानेर जाउँ, यहाँ छेउमा लेखिदिनुहोस् लेट, अब नमाने नि हुन्छ एक्स, अहिले त अब बीको त सल्युसन गर्दैछौँ, तर अर्को हिसाबलाई फेरि सजिलो हुन्छ क्या, त्यही भएर एक्स मानेको राम्रो। N M union C complement is equal to X, यसरी हामीले लेट मानेर गयौँ भनेपछि बीको लागि नि मार्क्स पाक्यो। Now number C, compute the number of student who do not have both the equipments। भनेपछि कम्प्युटर पनि नभएको, मोबाइल सेट पनि नभएकोलाई चाहिँ कति रहेछ निकाल भनेछ। It means find the complement भन्न खोजेको। अब नम्बर सीमा हामीले के गर्नु पर्यो भने, नम्बर सीमा हामीले के गर्नु पर्यो भनेपछि अब यसलाई चाहिँ युजिङ भेन डायग्राम। अब मैले हजुरलाई हिजोको क्लासमा भनेको थिएँ के भनेपछि फर्मुलाबाट पनि प्रयोग गरेर आउँछ, तर फर्मुला भन्दा नि भेन डायग्रामबाट सजिलो छिटो छरिटो हुने भएको कारणले चाहिँ भेन डायग्रामबाट गरेको राम्रो। जस्तै एनयु भनेको के हो त? एनयु भनेको यो भेन डायग्राममा भएको सबै हो। भनेपछि यसको रिजल्ट आएको छ, यसो हेर्नुहोस् अलिक क्लियर देखेर क्या, यसको रिजल्ट आएको छ 40 हैन। भनेपछि के त्यसो भए 40 प्लस बिचको 25 प्लस यो वाला 50 प्लस बाहिरको एक्स, यो भेन डायग्रामभित्र सबैलाई जोड्नु नै के हो त? एनयु हो। NU is given that 125, 125 is equal to 40 plus 50, 90, 90 plus 20, 115 जस्तो लाग्छ मलाई, 115 प्लस एक्स। सो अब के होला त, यतापट्टि आएर माइनस होला त, x is equal to it remains 125 भनेपछि 10 होला। सो भ्यालु अफ एक्स अब यतिको छोड्दैन, फेरि क्वेसनले काहीँ कतै भनेको छैन find the value of x, यो पनि इक्जाममा बुझ्नुपर्ने कुरा है, एसईका विद्यार्थीहरूले बुझ्नै पर्ने कुरा हो। एक्स आयो, ए भ्यालु 10 आयो, एन्सर पनि मिलेछ ल भइगयो भन्छन्, त त्यो होइन। काहीँ क्वेसनले find the value of x भनेर भनेको छैन, त्यो यत्तिकै छोड्ने होइन। एन एम युनियन सी अर्थात् कम्प्लिमेन्ट जुन छ त्यो चाहिँ 10 हो रे। म त अझै के भन्छु, नम्बर सीको एन्सर दिँदै गर्दा compute the number of student who do not have both the equipments है, भाषा लेखेको राम्रो भनेपछि द के भन्नु, the number of student who do not have both equipments कति इक्विपमेन्ट्स यसरी is equal to 10 student यसरी लेख्दा राम्रो है, यसरी लेख्दा राम्रो, लास्ट ट्याक्कै भाषा मिलाएर लेख्दाखेरि राम्रो। अब यो मैले सिकाइरहेको हजुरलाई के हो त, ट्याक्कै ट्याक्कै एसई प्याटर्न, एसईमा चाहिँ इक्जाम दिँदै गर्दा आउँदैन, उत्तर पुस्तिकामा कसरी लेख्ने भन्ने प्याटर्न हो भने। अब नम्बर डीमा हामीलाई के भनेको छ, नम्बर डीमा हेर्नुहोस् त के भनेको छ, compare the difference between the number of student who have only one equipments and those who do not have any। के भनेको छ, compare the difference between the number of student who have only one equipments and those who do not have। अब only one equipment भएको डिभाइड बाई के त, only one equipment भएको and those who do not have any, कुनै पनि नभएको हैन। कुनै पनि नभएकोलाई के भन्थ्यो हामीले, कुनै पनि नभएको। अब त्यो एपिसोड 1 मा हेर्नु होला, घरि मैले पान्डा पल्टा हैन, एम युनियन सी कम्प्लिमेन्ट भनेर भन्छ कुनै पनि नभएकोलाई। भने ओन्ली वान, अब ओन्ली वानको मैले के सिकाएको थिएँ हिजोको नोटमा, मैले सिकाएको छु हिजो एपिसोड 1 मा। यदि कसैले ओन्ली वान भन्छ भने यस्तो हुन्छ, एटलिस्ट वान भन्छ भने यस्तो हुन्छ, एटमोस्ट वान, यो पनि एकदमै राम्रो कन्सेप्ट हो है, यसलाई पनि याद गरेको राम्रो। एटलिस्ट वान, सरी अहिले त हामीलाई ओन्ली वान चाहिएको छ, N only A plus only B, N only M plus N only C, दुवैको सरी ओन्ली ओन्लीलाई जोड्नु पर्ला हैन। भने अब यो हामीलाई कति आएको छ, यो कम्प्लिमेन्ट त हामीलाई 10 आएको छ, 10 आएको छ भने अब ओन्ली ओन्ली कति छ अगाडि हेर्न सक्नुहुन्छ, यो ओन्ली ओन्ली हामीले निकालेका छैनौँ भनेपछि, तर यहाँ भेन डायग्रामको प्रयोग गर्न पाइयो नि त। भेन डायग्राम ओन्ली कति छ, 40 र 50 छ, यसलाई हामीले प्रयोग गर्न पायौँ है। सो 40 plus 50 upon 10 is equal to 90 by 10 which gives 9:1। अब एउटा अर्को कन्फ्युजन, अब अहिले त यो कन्फ्युजन सुरु हुँदैन, अब जब हामीले अर्को च्याप्टर पढ्ने त्यतिखेर कन्फ्युजन सुरु हुन्छ। कस्तो भनेपछि चाहिँ यहाँ त क्वेसनले कम्पेयर भनेर भनेको छ, हजुरले सर डिभाइड किन गर्नुभयो भनेर मलाई धेरै विद्यार्थीले प्रश्न गर्छन्। अब कम्पेयर भनेको वास्तवमा चाहिँ तुलना गर्नु हो। तुलना चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ, एउटा चाहिँ यसरी डिभाइड गरेर गर्न सकिन्छ, अर्को माइनस पनि तुलना हो। जस्तै उदाहरणको लागि चाहिँ 90 माइनस 10 गरेपछि भनेपछि एउटा चाहिँ only one is more by 80, 80ले बढी देखा परेको छ पनि भनिन्छ। त नर्मली चाहिँ सेट च्याप्टरमा चाहिँ यसरी गरेको पाइन्छ, तर त्यसरी गरे पनि चेकरले मार्क्स त दिनुहुन्छ, तर नर्मली यसरी गरेको पाइन्छ। तर यसरी गर्दाखेरि राम्रो, तर त्यो चाहिँ कसरी गरिन्छ भने चाहिँ जब हामीलाई हिसाबहरू पोइन्टमा आउँछ, जस्तै कम्पाउन्ड इन्ट्रेस्टमा बढी देखा पर्छ है, कम्पाउन्ड इन्ट्रेस्टमा कहिलेकाहीँ हिसाबहरू पोइन्टमा आउँछ, त्यतिखेर चाहिँ त्यसलाई यसरी कम्पेयर गर्न अलिक गाह्रो हुन्छ। त्यसको लागि चाहिँ त्यो चाहिँ सब्ट्र्याक्सन मेथड लगाइन्छ। भने क्वेसन नम्बर 1 को एन्सर हामीले यहाँ दिएको छ, हेरौँ त, ए मैले ठ्याक्कै भने यसमा माइनस गरेको छु हेर्दै नम्बर डीमा 80, यसले चाहिँ कस्तो गर्यो, यसले चाहिँ मैले भर्खरै भने जस्तो यसले चाहिँ के गरिदियो त माइनस गरिदियो। यहाँ चाहिँ 80 मोर लेख्नु पर्थ्यो, 80 मोर भनेर लेख्नु पर्थ्यो, यसरी लेखाएको छ। मैले अघि नै भनिहालेँ, काहीँ काहीँ त्यो गरेर पाइन्छ, काहीँ काहीँ यो गरेर पाइन्छ, तर सेटमा चाहिँ बढी चाहिँ यो गरेर पाइन्थ्यो, यो वाला 9:1 लेखेर पाइन्थ्यो, तर यहाँ चाहिँ यस्तो लेखेर रहेछ है। त्यही भएर चाहिँ सर एन्सर यो दिएको छ, हजुरले यो निकाल्नु भयो भन्ने लाग्ला, जुन निकाले पनि राइट हो। कम्पेयर भनेको तुलना गर्नु हो, काहीँ माइनस गर भनेर भनेको छैन, काहीँ चाहिँ हामीले डिभाइड गर भनेर भनेको छैन। हामीले त एउटा आफ्नो चाहिँ के देखाउनु त कम्पेयरको तुलनाको एउटा चाहिँ धारणा देखाउने हो, त्यो पनि दुवै राइट हो है। भने अब हजुरले के गर्नु पर्यो भनेपछि यो क्वेसन नम्बर 2 स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। नम्बर 2लाई चाहिँ प्र्याक्टिसको रूपमा गर्नु पर्यो। हामी चाहिँ अर्को एपिसोडमा अब यसको यो सेटको चाहिँ अर्को खाले क्वेसन हेर्छौँ। हस् त, thank you. Number 2 को एन्सर पनि देखाइदिउँ हजुरलाई। नम्बर 2 को क्वेसन यहाँ छ भने स्क्रिनसट गर्नुहोस् है। 2 क्वेसन यहाँ छ भने चाहिँ नम्बर 2 को एन्सर चाहिँ क्वेसन नम्बर 2 यहाँ छ है, 100, 10, 70, अनि यहाँ पनि मोर भनेर भनेको छ। अब यो त मैले अघि नै भनिहालेँ, यति पोइन्टमा आउँछ अथवा चाहिँ कम्पेयर गर्दाखेरि एकदम उटपटाङ एन्सर, उटपटाङ भनेको एन्सर बुझ्नुहुन्छ, जस्तै रेसियो नै अर्कै खालको आउँछ, त्यस्तो अवस्थामा चाहिँ मोर निकालेको राम्रो होइन। नर्मली जस्तै यस्तै यस्तो 9:1, 2:3 आइरहेको छ भने इस्टुमा निकालेको राम्रो, यो बुझ्न आवश्यक छ। ल यो ल, thank you.